यो 6 गुणा महँगो हुन्छ। संसारको सबैभन्दा महँगो चाहिँ नि इन्क्रिमेन्टल क्यापिटल आउटपुट रेसियो भन्छ, 17.61 भएको हाम्रो हाइड्रो सेक्टर छ, लगेर सबै हालिया छ होइन। यसले डच डिजिज ल्याउँछ एउटा, किनभने अरूतिर लगानी भइराखेको छैन। एउटा 2018मा एसिया टाइम्समा नबिल सोरनी भन्ने मान्छेले एउटा आर्टिकल लेखेको छ, तपाईँहरूले नेपालको इकोनोमिक डेभलपमेन्टको लागि सबैभन्दा ठुलो थ्रेट के हो भन्दा यहाँको प्राइभेट सेक्टर ब्याङ्क भनेको छ। तपाईँ हामीले ब्याङ्कले उ गर्यो, दुनियाँ पैसा भयो, उसले दुईवटा कुरा गर्यो देशमा, दुईवटा बबल खुलायो, एउटा चाहिँ रियल इस्टेटको बबल, अर्को चाहिँ नै सेयर मार्केटको बबल। त्यो दुइटै चाहिँ प्रोडक्टिभ सेक्टर होइन, त्यसले रोजगारी सिर्जना गर्दैन। भए जति पैसा केन्द्रित भयो होइन, सीमित मान्छेले चाहिँ नि पैसा कमाए। र नेपाल चाहिँ नि यहाँ हाम्रो कम्युनिस्ट पार्टीको चाहिँ नि राजनीति गर्ने यहाँ दाईहरू हुनुहुन्छ, लेबरको शोषण भएको भन्नुहुन्छ। म चाहिँ 10 वर्ष अगाडिदेखि भन्दैछु, यो देश चाहिँ सबैभन्दा बढी क्यापिटलको शोषण भएको देश हो। कुनै पनि देशमा मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटलभन्दा बढी इन्ट्रेस्ट चार्ज गर्यो भने त्यो चाहिँ क्यापिटलको शोषण हुन्छ। यहाँ चाहिँ प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट नगरेर यही दुईवटा बबलमा लगानी गरिएको थियो, त्यो दुई।